ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरण विषय छ एक दर्जनमा 12 संख्या किन, यसका धार्मिक, वैज्ञानिक, आध्यात्मिक र व्यवहारिक दृष्टिकोण। एक दर्जनमा 12 हुनुका कारणहरू। धार्मिक, वैज्ञानिक, आध्यात्मिक कारण। एक दर्जनमा 12 हुनुको धार्मिक कारणले यसको पवित्रता र चक्रसँगको सम्बन्ध देखाउँछ। हिन्दू धर्ममा भगवान शिवका 12 ज्योतिर्लिङ्ग, 12 आदित्य र 12 राशिहरूलाई विशेष महत्त्व दिइएको छ। यसरी 12 अङ्कले धार्मिक चक्र वर्षका 12 महिना समय चक्रको प्रतिनिधित्व गर्दछ। वैज्ञानिक दृष्टिले पनि 12 अङ्कलाई धेरै सङ्ख्याले समान भागमा विभाजन गर्न सकिन्छ। 1ले, 2ले, 3ले, 4ले, 6ले, 12ले नै, जसले गणना र मापनमा सजिलो बनाउँछ। खगोल विज्ञान अनुसार पृथ्वीलाई सूर्य वरिपरि घुम्न 12 महिना लाग्छ र घडीमा दिन र रातलाई 12-12 घण्टामा बाँडिन्छ। आध्यात्मिक दृष्टिले 12 अङ्कले पूर्णता, सन्तुलन र चक्रको प्रतीक हो। यो एक योग र ध्यानका अभ्यासहरू पनि 12 चक्र वा 12 चरणको साधनामा उल्लेख पाइन्छ। व्यवहारिक कारण। व्यवहारिक दृष्टिले 12 अङ्कले दैनिक जीवनमा सहजता ल्याउँछ। कुनै पनि वस्तुलाई 1 जना, 2, 3, 4, 6 वा 12 जनामा सजिलै समान भागमा बाँड्न सकिन्छ। उदाहरणका लागि 12 अण्डा 2 जनामा, 6 6 3 जनामा, 4 4 6 जनामा, 2 2 12 जनामा 1 1 सजिलै बाँड्न सकिन्छ। यस्तो विविधता 1 देखि 11 सम्मका अङ्कले दिन सक्दैन। यसै कारण व्यापार, बजार, समय व्यवस्थापनमा 12 अङ्कलाई आधार मानेर दर्जनको परम्परा विश्वभर प्रचलित भएको हो। यसले धार्मिक, वैज्ञानिक र आध्यात्मिक र व्यवहारिक दृष्टिलाई सन्तुलित रूपले जोड्छ। धार्मिक कारण। 12 ज्योतिर्लिङ्ग। हिन्दू धर्ममा भगवान शिवका 12 ज्योतिर्लिङ्ग मानिन्छ, त्यसले यी 12 अङ्क पवित्र छ। आदित्य द्वादश नाम 12 आदित्य सूर्यका रूपहरू वर्णन गरिएको छ। महिनाको संख्या एक वर्षमा 12 महिना हुन्छ, जुन धार्मिक चक्रसँग सम्बन्धित छ। राशि चक्र 12 राशिहरू ज्योतिष र धर्ममा यसको ठुलो महत्त्व छ। द्वादशी अक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय द्वादश अक्षरको मन्त्र हो। वैज्ञानिक कारण। 12 विभाजनको सुविधा। 12लाई धेरै सङ्ख्याले भाग गर्न सकिन्छ। 1 2 3 4 6 12 यो व्यवहारिक रूपमा सजिलो हुन्छ। खगोल विज्ञान। पृथ्वीलाई सूर्य वरिपरि घुम्न 12 महिना समय लाग्छ। समय गणना घडीमा 12 घण्टा हुन्छ। दिन रातलाई 12-12 घण्टामा विभाजन गरिन्छ। मापन प्रणाली। प्राचीन सभ्यताले विशेष गरी बबिलोन र मिश्रवासीले 12 अङ्कलाई आधार बनाएर मापन प्रणाली विकास गरेका थिए। आध्यात्मिक कारण। सन्तुलन चक्र। 12 अङ्क पूर्णता र चक्रको प्रतीक हो। 12 इन्द्रियहरू शारीरिक मन 5 इन्द्रिय प्लस कर्मेन्द्रिय 5, मन र बुद्धि मिलाएर 12 हुन्छ। ध्यान र साधनामा योग र ध्यानमा 12 प्राणायाम, 12 आसन चक्र वा 12 चरणका साधनाहरू उल्लेख पाइन्छ। सम्पूर्णता। 12 अङ्कले सम्पूर्णता, पूर्ण चक्र र आध्यात्मिक सिद्धिलाई जनाउँछ। 12 प्रमुख आसनहरूमा टाडासन, त्रिकोणासन, भुजङ्गासन, पश्चिमोत्तानासन, अर्धमच्छिन्द्रासन, सर्वाङ्गसम, हलासन, सुप्त वज्रासन, अधोमुखासन, मकरासन, वृक्षासन, शवासनलाई लिएको छ। यस्तै 12 प्रमुख प्राणायामहरूमा अनुलोम विलोम, कपालभाती, भ्रामरी, भस्त्रिका, सूर्यभेदी, चन्द्रभेदी, उज्जाई, शीतली, शीतकारी, मूर्छा, कुम्भक, केवली प्रणाम हुन्छ। 12 चरणका साधना क्रममा प्रार्थना, ध्यान केन्द्रित, श्वास प्रश्वास निरीक्षण, मनको शुद्धिकरण, संवेदनाको जागरुकता, शरीर मन सन्तुलन, चेतनाको विस्तार, मन बुद्धि नियन्त्रण, आत्मनिरीक्षण, शान्ति अनुभूति, ध्यान समापन र आभार प्रकट गर्ने। त्यस्तै व्यवहारिक कारण। व्यापार सजिलो। अन्डा, फल, मिठाई दर्जनमा 12लाई आधा, चौथाइ, तिहाई सजिलै गर्न सकिन्छ। सम्झन र गणना गर्न सजिलो। समय व्यवस्थापन 12 महिना 12 घन्टा। एकजना भए 12 12 सबै उसैले खान सक्छ। दुईजना भए 6 6 सजिलै हुन्छ। तिनजना भए 4 4 सजिलै हुन्छ। चारजना भए 3 3 सजिलै हुन्छ। छजना भए 2 2 सजिलै हुन्छ। 12 जना भए 1 1 सजिलै हुन्छ। निष्कर्ष। 12 अङ्कले धेरैजनामा समान भागमा बाँड्न सबभन्दा सजिलो हुन्छ। 1 देखि 11 सम्मको अङ्कले यस्तो विविधता दिन सक्दैन। त्यसैले एक दर्जन 12 व्यवहारिक हिसाबले नै सबभन्दा। उपसंहार। 12 अङ्कले विभिन्न दृष्टिकोणमा महत्त्वपूर्ण भूमिका खेल्छ। धार्मिक दृष्टिले यसले पवित्रता र चक्रको प्रतीक रूप मानिन्छ, जस्तै 12 ज्योतिर्लिङ्ग, 12 राशिहरू, 12 महिना। वैज्ञानिक दृष्टिले 12 अङ्कलाई धेरै सङ्ख्याले सजिलै विभाजन गर्न सकिन्छ, 2 3 4 6, जसले गणना, मापन र समय व्यवस्थापनमा सहजता ल्याउँछ।
यसले खगोल विज्ञान र प्राचीन मापन प्रणालीसँग पनि सम्बन्ध राख्छ। आध्यात्मिक दृष्टिले यी 12 अङ्कले पूर्णता, सन्तुलन र चक्रको प्रतिनिधित्व गर्छ, जसले ध्यान र साधनामा गहिरो अनुभव दिन्छ। व्यवहारिक दृष्टिले 12 अङ्कले दैनिक जीवनमा समान भागमा बाँड्न सजिलो बनाउँछ, चाहे व्यापार होस् या परिवारमा साधारण विभाजन। यी सबै कारणले गर्दा एक दर्जन बराबर 12 विश्वभर एक प्रचलित र संस्कृत स्वीकृत परम्परा बनेको छ। नमस्कार।